जानकारी सुनाउने क्रममा आज हजुरहरू समक्ष श्री आइएन शर्माज्यूद्वारा लिखित कथा संस्मरण अनि लेखहरूको सङ्ग्रह वात्सल्य पुस्तकको रोचक कथाहरू तपाईँहरू समक्ष राखिरहेछु। यही पुस्तक एउटा कथा हो, मूल रहस्य। मूल रहस्य। आफन्तको निम्तोलाई स्वीकारेर मैले मेरो यात्रा सुरु गरेँ। त्यो बोलेरो गाडी थियो। त्यसको ड्राइभरको नाम त के हो कुनी थाहा भएन, तर ड्राइभरमा हुनपर्ने सम्पूर्ण गुण उसमा थिए। गाडीको अघिल्लो सिटमा अर्थात् ड्राइभरको छेउको सिटमा दुईजना स्त्रीहरू बसेका थिए। ड्राइभरको छेउको सिटमा बस्ने मस्त तरुनी अनि दैलोपट्टि बस्ने चाहिँ मस्त होइन, तरुनी मात्र थिइन्। गाडी तेज गतिमा थियो। त्यस ड्राइभरले यताउता पैदल हिँड्ने मानिसहरूलाई मुन्टै निकालेर ओइ मर्लास है भन्दै बेला बखतमा हपेर्दै हिँड्दै थियो। उसको स्वभाव खुबै चञ्चल देखिन्थ्यो। विपरीत दिशाबाट आएको गाडीको ड्राइभरलाई आधा शरीर नै बाहिर निकालेर ए हिजोको हुनुपर्छ है, फेरि कसैलाई साइड दिनु जान्दैनस् पनि भन्दै थियो। अनि मलाई हेरेर साइड त अङ्ग्रेजी शब्द भयो, दिनु नेपाली शब्द, राम्रो मिलेको छ नि सर पनि भन्यो। तर मैले त्यस कुरोको केही उत्तर दिइनँ। फेरि ऊ भन्न थाल्यो, यस्तो शब्द त डिक्सनेरीमा पनि पाइँदैन। उसको स्वभाव हेर्दा उसको पेसासँग एकदमै सुहाएको जस्तो लाग्यो। गरिब थियो तर सन्तुष्ट, त्यसैले होला ऊ खुसी पनि थियो। आजका मानिसहरू कोही पनि सन्तुष्ट छैनन्, खुसी र सुखी देखिँदैनन्। यसको असङ्ख्य कारणहरू छन्। प्राय मानिस उच्च शिक्षा ग्रहण गरेर तल्लो दर्जाको चाकरी गरिरहेका छन्। कोही एउटै डिग्री हासिल गरेका व्यक्तिहरू पनि एकजना उच्च पदस्थ अधिकारी छन् भने अर्को तल्लो श्रेणीको कर्मचारी छ। कोही अस्थायी कर्मचारी छन्, कोही स्थायी कर्मचारी, कोही अस्थायी एक समान काम गर्छन् तर वेतनमा धेरै अन्तर छ। यी त भए अर्धबेकारीहरू। यसबाहेक पनि सम्पूर्ण बेकारीहरू पनि छन्। तिनीहरूको त झन् समस्या नै समस्या छ। यस उसले भारत अशान्त बनिरहेको छ। यस्ता युवा युवतीहरू प्रलय पर्खिरहेका छन्, तर कस्तो प्रलय थाहा छैन। तर त्यो ड्राइभर भने खुसी न खुसी देखे। यसो हेर्दा उसलाई पनि अभाव त छ, तर त्यसको वास्ता नै छैन। हृदय प्रफुल्ल छ। सधैँ यस्तै रहोस् उसको हृदय। यसैबीच एकजना यात्रीले भने, तिमीले हवाई चप्पल लगाएर गाडी चलाउँदो रहेछौ, यो कानुन विरुद्ध हो। उसले हाँसेर उत्तर दियो, त्यो मलाई थाहा छ नि सर, जुत्ता किन्ने पैसा भए पो। अधिक परिश्रम साथै घाम र पानी सोझै शरीरमा परेको हुनाले तामा रङको उसको मुहार हाँसिरहेको आजसम्म पनि मेरो मानसपटमा नाचिरहेको छ। उसले बेला बेलामा आफ्नो छेउमा बसेका तरुनीहरूलाई हँसाउँदै पनि थियो। हँसाउँदा हँसाउँदै ती तरुनीलाई एउटा कथा सुनाउन थाल्यो। साँचो हो कि काल्पनिक थाहा भएन। उसको जीवनको सुरुवातको कथा रहेछ। अब म पनि कान थापेर सुन्न थालेँ। उसले भन्दै थियो, एक दिन सिक्किम जाँदै गर्दा एउटी तिमी जस्तै राम्री तरुनी केटीले हात उठाएर गाडी रोकी मागी। मैले पनि रोकिदिएँ। केटीले चढ्न अघि नै भने, मेरी आमा सिकिस्त बिमारी छिन् अस्पतालमा, मसँग एकै पैसा पनि छैन, मलाई त्यस अस्पतालसम्म पुर्याइदिनु भए म ऋणी रहनेछु। मलाई कुरा सुन्दा अलिक अनौठो लाग्यो अनि मलाई कुनै अबगाल त आउने होइन अथवा कुनै षड्यन्त्र त छैन यसमा भन्ने शङ्का उपशङ्का मेरो मनमा उत्पन्न भए। तर मैले फेरि स्वच्छ हृदयले कसैलाई मद्दत गर्दा भगवान्ले नै बचाउँछन् भन्ने सोचेर उसलाई मेरी गाडीमा उठाए अनि गाडी कुद्दैछ, म उसलाई बिचेर्दैछु। बिचरी भोकाएकी तिर्खाएकी जस्तो लाग्यो। त्यसैले गाडी रोकेर केही खानेकुराहरू र एउटा पानीको बोतल ल्याएर दिएँ। उसले खानेकुरा खाई र पानी पी। मलाई आनन्द लाग्यो। अस्पतालसम्म पुगेर गाडीबाट ओर्ली। म पनि ओर्लिएर उसकी आमालाई हेर्न गएँ। आमा साँच्चै नै सिकिस्त रहेछिन्। त्यसपछि म बिदा मागेर हिँड्न लागेका थिएँ। उसले पैसा लिएर जाऊ भनेर नोटको बन्डल निकाली ब्यागबाट। मैले भने, अघि गाडी चढ्दा त पैसै छैन भनेकी थियौ, तर अहिले यत्रो पैसा देखाउँदैछौ। उसले भने, म तिमीलाई एउटा गाडी किनिदिन्छु, त्यो गाडी चलाएर मसँगै बस। त्यस कुराले म एकदमै आकर्षित भएँ। अहिले ऊ मेरी श्रीमती भएकी छे। उसलाई लिएर मेरो घर संसार चल्दैछ अनि एउटा 3 वर्षको छोरो पनि छ। उसको छेउमा बसेकी तरुनी स्त्रीसित इत्रिँदै गफ गर्दा गर्दै एउटा ठाउँमा उसले अरुणा शब्द उच्चारण गरेको थियो। त्यस चालकको त्यो शब्द मेरो कानमा पर्न गयो। त्यो उसको श्रीमतीको नाम थियो। मेरो गन्तव्य स्थान आइपुग्यो अनि गाडी रोक्न लगाएर ओर्लिए। भाडा दिन लाग्दा मैले सोधेँ, ड्राइभर भाइ, अरुणा जाति नै छिन्? यो कुरा सुनेर ऊ हठात झस्कियो र सोध्यो, को अरुणा? मैले भने, तिम्री श्रीमती। उसले अचम्म मानेर सोध्यो, कसरी चिन्नुभयो मेरी अरुणालाई? मैले भने, अरुणा मेरै काखामा हुर्केको, भरे गएर अरुणालाई सोध्नु नि भनेर पैसा दिएर म त्यहाँबाट हिँडिहालेँ। उसले न त मेरो परिचय सोध्यो न मैले नै उसको परिचय सोधेँ। अब घर गएर अरुणालाई त्यो कुरा सुनाउँदा अरुणालाई मेरो परिचय जान्ने कति ठुलो कौतूहल भयो होला। अस्तु, उक्त व्याख्यान ध्यानमग्न भएर सुनिरहेनु भएको मेरो मित्रलाई अरुणा दम्पतिलाई यो कौतूहल उत्पन्न गराउनमा मेरो के रहस्य छ भनी सोधे। ती मेरा मित्रले केही बेर गम्भीर भएर सोचे अनि मुहार उज्यालो बनाएर हाँस्दै भने, बुझे बुझे, अनि छेउमा आएर मसित हात मिलाउँदै भने, यस कथाको मूल रहस्य नै यसैमा छ। उनले के बुझे, कथाको रहस्य के छ मलाई त्यति थाहा भएन, तर म यस विषयमा असमञ्जसमा परेँ। मानिसको चरित्रले अथवा व्यवहारले पेसा रोज्छ कि आफ्नो पेसाले व्यवहार बनाउँछ? धेरैले भन्नु भएको सुनेको छु, बात व्यवहारले मानिसको पेसा जान्न सकिन्छ। एकजना प्रहरीको बात व्यवहार अनि एकजना शिक्षकको बात व्यवहारमा अन्तर हुन्छ। तर यी कुराहरूले पनि सन्तुष्ट छुइनँ, असमञ्जसमा नै छु। पेसाले मानिसको व्यवहारमा परिवर्तन ल्याउँछ कि व्यवहारले पेसा रोज्छ?